सबैलाई नमस्कार, म सुभाष नेपाली। आजको सहरीयाबुहारी एपिसोडमा तपाईहरुलाई स्वागत छ। सो भिडियो एकैछिन हेरिदिनु होला, त्यसपछि हामी छोटो रिभ्यू गर्नेछौँ है त। साथै भिडियो कस्तो लाग्छ लाइक कमेन्ट पनि गरिदिनु होला है त।
सायद अहिले आमालाई विषालु खिल शरीरबाट निकालेको जस्तै भएको छ होला।
धन्न मेरो छोराहरू थिए र आज म बुढेसकालमा अकालमा मर्नु परेन बाबु, नत्र भने त यस अगाडि मैले धेरैचोटि घाँटीमा पासो लाउन खोजेकी हुँ।
कतिचोटि त मैले आफ्नो गलामा पासो पनि लगाउन खोजेँ। अलि समय म त्यहाँ भएको भए मैले आफ्नो ज्यान जोखिममा पारिसकेको हुन्थ्यो होला भनेर बसन्तको आमाले भनिरहेका छन्।
पछि उनको बानी व्यवहार देखेर मलाई दिक्क लागेर गाउँमा आएर बसेको हुँ।
तर यो बारेमा तैँले पहिला मसित किन कुरा गरिनस् त इन्द्रे?
अहिले बल्ल पो उहाँ तपाईँको आमा हो भनेर मैले चिने। पहिले चिनेको र थाहा पाएको भए त सबै कुरा भनिहाल्थेँ नि। अझ उहाँको श्रीमानलाई मैले भन्दा पनि मधुले राम्रोसँग चिनेकी छिन्।
के रे, मधुले कसरी चिनिन् त? फेरि आमालाई भेट्न जाँदाखेरि पहिलो पटक म मधुलाई लिएर गएको थिएँ। त्यति बेला त मधुले बालाई देखेकी थिइन् त। अनि मधुले त्यति बेला केही पनि भनिन नि त मलाई।
कतिपय कुराहरू सम्बन्ध जोगाउनको लागि भए पनि लुकाएर राख्नुपर्छ बसन्ते। त्यसैले मलाई त लाग्छ तपाईँहरूको सम्बन्ध जोगाउनको लागि यो सब कुरा मधुले लुकाएर राखेकी हुन्। तर मधुले राम्रोसँग चिनेकी छिन् ती घटिया मान्छेलाई।
बसन्तले आफ्नो आमालाई लिएर आउँदै गर्दाखेरि बाटोमा इन्द्रेसँग भेट हुन्छ। त्यसपछि इन्द्रेसँग भेट भइसकेपछि सबै कुरो त्यहाँ हुन्छ र इन्द्रेले भने पहिले नै उसलाई बसन्तको आमालाई देखेका रहेछन्, तर इन्द्रेले यो कुरा बसन्तलाई भनेका थिएनन्। अहिले बसन्तको आमा हो भनिसकेपछि उसको बाउको कालो करतुत सबै भनिदिएका छन् बसन्तलाई। बसन्तको उसको सौतेनी बा कस्तो मान्छे हो भनेर मलाई भन्दा बढी बसन्तलाई थाहा, के अरे मधुलाई थाहा छ भनेर इन्द्रेले भनिसकेका छन्। तर मधु योभन्दा अगाडि आमालाई भेट्न जाँदाखेरि मधु र बसन्तसँगै गएका थिए, तर यो कुरा बारेमा मलाई मधुले केही पनि भनेनन् भन्दाखेरि धेरै जस्तो कुराहरू सम्बन्ध जोगाउनुको लागि पनि झुट बोल्नुपर्ने, लुकाएर राख्नुपर्ने बाध्यता हुन्छ। मधुको साथमा पनि यही भएको थियो भनेर इन्द्रले भनिरहेका छन्। तर कस्तो मान्छे हो भनेर मधुले चिनेका छन्। त्यति बेला मधु साथमा भएको भए त्यसको पर्दाफास हुन्थ्यो भनेर बसन्तले भनिरहेका छन्। साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लागिरहेको छ लाइक कमेन्ट सेयर गरिदिनु होला। साथै भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त।